हेलो गाइज, योभन्दा पहिलाको मैले स्काई ब्लकको एपिसोडमा मैले चाहिँ आफ्नो सामान जति सब ल्याएर यहाँ राखिसकेको थिएँ। हेर्न सक्नुहुन्छ सबै सामानहरू यहीँ छ, मेरो हराएको चाहिँ छैन भने। अनि मेरो पोर्टल पनि बिग्रेको थियो, हजुरले देख्न सक्नुहुन्थ्यो, तर मैले चाहिँ त्यो बनाएर क्रिएटिभमा गएर गराएको थिएँ। अब चाहिँ हामी फेरि राम्रोसँग सर्भाइभलमा खेल्नुपर्छ, ड्रागन मार्ने हो गाइज। ल पहिला चाहिँ म आफ्नो वर्ल्डमा जान्छु अनि त्यसपछि भिडियो सुरु गर्नुपर्छ। आजको भिडियोमा चाहिँ हामीले भिलेजरलाई खोज्छौँ र हामीलाई पल्स पनि चाहिन्छ। इन्डरमेन मार्दै पल्सहरू कलेक्ट गर्दै गर्ने हो। ल भिडियोलाई लाइक पनि गरिदिनुहोस्। ल सुरु गरौँ भिडियो। ल गाइज, अब चाहिँ म आफ्नो I of इन्डर गराएँ। मैले चाहिँ जुन एउटा पल्स पाएको थिएँ त्यहाँबाट, त्यसपछि सबै सामानहरू भित्र राख्छु, सबै राखिदिन्छु। त्यसपछि I of इन्डरलाई चाहिँ लिएर गएर उता राख्ने हो, त्यो पोर्टलमा मैले फिट गरिदिइहाल्छु। ल अब म चाहिँ छिटछिट जान्छु। लगभग 12वटा जति चाहिन्छ, त्यहाँमध्ये 12वटामा चाहिँ 6वटा चाहिँ पहिल्यै थियो। अब चाहिँ यो राख्यो भने 7वटा भयो। अनि त्यसपछि 5वटा अझै चाहिन्छ, अनि 5वटा चाहिँ इन्डरमेन मार्दै लिन पर्ला। सबभन्दा सुरुमा चाहिँ यो लर राखिदिन्छु मैले त्यहाँ। हेर्न सक्नुहुन्छ हाम्रो पोर्टल। ल हेर्न सक्नुहुन्छ गाइज, एउटातिर कम्प्लिट भयो। 1 2 3 4 5वटा चाहियो भने अब हामीलाई 5वटा ब्लेज रड पनि, ब्लेज पाउडर अनि 5वटा इन्डर पर्ल। ल त्यति भएपछि हुन्छ। ल अब गाइज म चाहिँ इन्डरमेन मार्नतिर जान्छु। इन्डरमेन मार्न भन्दा नि अनि हामीलाई गोल्ड, ए साँच्ची गोल्ड पनि चाहिन्छ नि भिलेजर ल्याउने भनेपछि हामीलाई विकनेस गराउनको लागि गोल्ड भनेपछि हाम्रो गोल्ड चाहिँ उसमा पाउँछौँ। त्यही भएर म चाहिँ अहिले गोल्ड उता इन्डरमेन मार्नेतिर जान्न। मलाई अब हल्का ब्लकहरू कलेक्ट गर्छु, किनकि अब भिलेजरको लागि जम्बी भिलेजर चाहिन्छ, त्यसको लागि स्पन एरिया गराउँछु जम्बी भिलेजरको लागि। त्यसको लागि चाहिँ माइनिङ गर्छु। यो पिक्याक्स नफुटिन्जेलसम्म माइनिङ गर्छु। पानी पऱ्यो राति राति यस्तो अँध्यारोमा भूतको डर हुँदा हुँदा नि मैले माइन गरेको छु गाइस, यति दुःख गर्नु पऱ्यो। हेर्न सक्नुहुन्छ कहाँ पछाडिबाट आएर कुन भूतले आएर बुम गर्ने हो त्यो पनि थाहा छैन। भूत भन्नाले जम्बी स्केलेटन यस्तै त हो। ल बिहान नि भइसक्यो, यिनी जोइन पनि गरेँ, मेरो पिक्याक्स पनि फुट्यो र मैले हल्का फुल्का कलेक्ट पनि गरेँ कबल स्टोनहरू, मसँग भएको सब कबल स्टोनहरू कलेक्ट गरेँ। अब यिनीहरूलाई चाहिँ स्ल्याब्स गराउँछु। स्ल्याब्समा चाहिँ त्यो जम्बीहरू उस हुनुहुन्न कि स्पाउन हुन्न, त्यही भएर स्ल्याब्स चाहिँ गराउनु पर्छ गाइज। अब चाहिँ मैले सुरु गर्न गइरहेको छु हाम्रो। यिनले किन हान्यो मलाई, खाइ घरिघरि माता चढ्छ होला नि यिनलाई। ल अब म चाहिँ प्लेटफर्म गराउनु पऱ्यो एउटा, यहीँबाट स्टार्ट गर्नु पऱ्यो है, सजिलो नि हुन्छ नजिक पनि हुन्छ। ल यहाँबाट चाहिँ म हल्का टाढा जान्छु, किनकि नजिक स्पन हुन्न, हल्का टाढा चाहिँ प्लेटफर्म गराउँछु स्पन हुनको लागि। त्यसको लागि चाहिँ कबल स्टोनले गराउँछु। यो स्ल्याब्सहरू त त्यत्तिकै राखेको मात्र हो, मेरो स्ल्याब्सहरू सकियो। मलाई हल्का अझै गराउन हो गाइज, स्ल्याब्स गराउँछु पहिला हल्का फुल्का, यति भएपछि हुन्छ। त्यसपछि वाल पनि गराउँछु म देखाउँछु यो वाल किन गरेको म लास्टमा तपाईँहरूलाई। त्यही अहिले चाहिँ म वाल पनि गराउँछु गाइज। यति भएपछि हुन्छ क्या, अँ हुन्छ। ल अब चाहिँ सुरु गरेँ गाइज। यहाँबाट वाल ठडाउने। यस्तो किन गराएको भन्दाखेरि जम्बीहरू तल नखसोस् भनेर, जुन जम्बी भिलेजर आउँछ त्यो चाहिँ तल नखसोस्। अनि यसको माथि पनि मैले स्ल्याब्सले ढाकिदिन्छु, किनकि बिहानतिर स्पन भयो भने त्यो केहीले नमरोस् के, जस्तै मर्छ नि त जम्बीहरू आगोमा घाममा जलेर, त्यस्तो नहोस् भनेर। ल हेर्न सक्नुहुन्छ गाइज, मैले चाहिँ लगभग अगाडि गराएँ। अब चाहिँ प्लेटफर्म गराउनु बाँकी छ। ल यहाँदेखि चाहिँ मैले प्लेटफर्म गराइदिन्छु। राति नै भयो, पानी पनि पर्यो, पानी फेरि लास्टै पर्न लाग्यो अचल। ल यहाँ चाहिँ म प्लेटफर्म गराइदिन्छु मसँग भएको जति सब कबल स्टोनले, अरू तिनले माइन पनि गर्दैछन् र नपुगेको मैले माइन गरेर नि गर्दै गर्छु गाइज। ल बिहान भयो, मैले चाहिँ सब कम्प्लिट गरेँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गेट राखेको छु, यहाँदेखि सर जाने, माथिपट्टि चाहिँ घामले केही नहोस् भनेर गराएको छु र अगाडिपट्टि प्लेटफर्म गराएको छु। अनि माथि पनि घामले केही नहोस् भनेर मैले त्यो के अरे स्ल्याब्सले ढाकिदिएको छु गाइज, हेर्न सक्नुहुन्छ। यदि त्यहाँ जम्बी भिलेजर स्पन भयो भने सर यहाँबाट आउँछ र यहाँ अड्किन्छ। अनि यहाँ चाहिँ मैले एरिया गराइदिन्छु त्यसलाई हिल गर्नको लागि। यही हो मेरो प्लान भनेको। अब वेट गर्ने जम्बी भिलेजर कहिले स्पन हुन्छ भनेर, अरू त के नै गर्न सकिन्छ र वेट गर्न बाहेक। ल पुरै नलाइदिएर। ल एउटा मऱ्यो, उफ्रेर हान्नुपर्छ क्या यसलाई। ल लायो नि त उफ्रेर हान्दा।
ओए आयो मलाई, ओए मलाई मार्यो, ओए मेरो, ओए हे गएँ ल म मरेँ गाइज, हेर्न सक्नुहुन्छ। यसैमा म फेरि मरिसकेको छु। बो मरेँ म बिचरा। यसलाई त हातले नै मारिदिन्छु, जा तल जा, मऱ्यो। ल अब यो भिलेजर स्पन एरिया पनि कम्प्लिट भयो भने अब हामीलाई चाहिँ भिलेजर ए आयो अनि जम्बी भिलेजर आयो। अब त्यसलाई हिल गर्नको लागि हामीलाई सामान चाहिन्छ। म यहाँ किन खसेँ, घरिघरि म बौलाउँछु गाइज। म चाहिँ रक्सी खाएर खेलेको छैन, यो चाहिँ म अहिले नै भन्न चाहन्छु, किनकि घरिघरि दिमाग फुस्किन्छ, के के गर्छु मलाई थाहा हुन्न। ल अब चाहिँ यो कुरा छोडौँ। अब चाहिँ हामीलाई उस चाहिन्छ के भन्दाखेरि चाहिँ गोल्ड, अनि त्यहाँबाट गोल्ड, अनि त्यसपछि ब्लेजको एउटा रड ल्याउन ह। ब्लेजको रड हेर्न सक्नुहुन्छ हामीसँग पाँचवटा ह, पाँचवटा चाहिँ उता आइएफ इन्डर गराउनै जान्छ। ब्लेजको रड, त्यसपछि पल्स, त्यसपछि गोल्ड, गोल्ड मेन, किनकि हामीलाई अब जम्बी भिलेजरलाई अब ट्रिट गर्नको लागि चाहिँ हामीलाई गोल्डन एप्पल र पोसन अफ विकनेस चाहिन्छ। पोसन अफ विकनेस गराउनको लागि चाहिँ हामीसँग छ सामानहरू, त्यही भएर चाहिँ अब हामीलाई चाहिने भनेको गोल्डन एप्पल, त्यसको लागि चाहिने भनेको गोल्ड। हल्का फुल्का गोल्ड चाहिँ मैले त्यो उस लुट्दा नै पाएको छु, फोर्ट्रेस लुट्दाखेरि। अरू चाहिँ म लिन गएको छु गाइज। अब चाहिँ गोल्ड लिन जानुपर्छ। गोल्ड लिन जाने भन्दा नि मैले पिक्याक्स ल्याएन नि त, झ्याउ भयो नि त, मैले पिक्याक्स ल्याउनै बिर्सेँ। यसलाई मारौँ, ब्लेज पाइन्छ कि। ब्लेज रड भयो भने त आनन्द हुन्छ। मऱ्यो सायद, पाएँ होला, पाएन, ल ब्याड लक, केही भएन। यसलाई छोडिदिउँ। अब चाहिँ जाम, माथि जानु पऱ्यो गाइज। म यहाँ फेरि चढ्न नसकेर मरेको मरै छु। म रक्सी खाएर चाहिँ खेलेँ छैन है, म अहिले नै भन्न चाहन्छु, म त्यत्तिकै मरेको, मैले रक्सी खाएको छैन। म चाहिँ आएँ यहाँ ब्लेजको रड लिनलाई छिटो यहाँ स्पन एरियामा। अब म ब्लेज रड लिएर गइहाल्छु गाइज। एउटा भएपछि हामीलाई हुन्छ, इनफ हुन्छ। ल एउटा पाएँ, अब मलाई यहाँभन्दा बढी चाहिँदैन। ल म गएँ। मलाई एउटा भएपछि इनफ हुन्छ क्या, एउटा बाहेक अरू मलाई चाहिँदै चाहिँदैन, किनकि हामीलाई एउटा मात्र हो नि त उस गराउनको लागि। भ्युइङ स्ट्यान्ड हेर्न सक्नुहुन्छ, एउटा मात्र चाहिन्छ। कोबल स्टोन छ हामीसँग, छ नि होइन यो त, कि फेरि माइन गर्नुपर्छ? ए साँच्ची मैले सबै यो फार्म गराउनको पुरै युज गरिदिएँ यार, छैन नि मसँग कोबल स्टोन। ल फेरि अब वुडन पिक्याक्स गराएर माइन गर्नु पऱ्यो यार। त्यो झ्याउ अब फेरि छैन अब उस पनि प्ल्याङ्क्सहरू नि त्यो नि लिन जान छ। अगाडि हेर्न सक्नु यत्रो धेरै मब्सहरू स्पन भयो नि, तर जम्बी भिलेजर एउटा पनि भएन। त्यो विच होइन, विचलाई तल खसाल्छु है म पहिला। खसेन अझै भिलेजर, जम्बी भिलेजर कहिले आउँछ यार? त्यो मऱ्यो। जम्बी भिलेजर आयो भने त दामी हुन्थ्यो नि त। ए साँच्ची भ्युइङ स्ट्यान्डबाट त उस पनि बन्छ नि होइन, भिलेजर त्यहाँ वर्क स्टेसन नि हो नि। त्यसपछि चाहिँ एमरल्ड भन आइएफ यहाँ के हो कि पल्स पाउने चान्स पनि हुन्छ नि त। साँच्ची बिर्सेको यार मैले यो कुरा। ल अब भिलेजर त चाहिन्छ नै चाहिन्छ, अब एनी how villager ल्याऊ, पल्स पनि पाइन्छ। अनि त्यसपछि चाहिँ उस पनि हुन्छ साँच्ची होइन, भिलेजर नि हुन्छ। मैले त के सोचेँ भन्दाखेरि भिलेजर ल्याउँछु, त्यसपछि आइरन फार्म गराउनु हुन्छ नि त भिलेजर हुँदाखेरि, त्यही सोचेको के अरे लास्टमा त यस्तो नि हुँदो रहेछ नि साँच्ची। ल अब चाहिँ छिटो ढिला नगरिकन म पिक्याक्स गराउनुतिर लागेको छु गाइज। सुरुमा चाहिँ हामीलाई कोबल स्टोन चाहिन्छ तिनवटा। कोबल स्टोनबाट चाहिँ हामीले भ्युइङ स्ट्यान्ड गराउन सक्छौँ। ए दुईवटा भयो, ल गाइज तिनवटा भयो। म चाहिँ भ्युइङ स्ट्यान्ड गराइहाल्छु। मलाई ब्लेज रड ल्याउनु पऱ्यो क्या, ब्लेज रड नि आयो। अब चाहिँ हुन्छ छ्या कस्तो रङ टच गरिदिएर यहाँ ऊ त्यहीँ अगाडि छ। ल गाइज हामीले यो गराइसक्यौँ स्ट्यान्ड। अब यसलाई चाहिँ कहाँतिर राखौँ, कहाँतिर राखौँ, यहीँतिर राख्नुपर्छ क्या, यसको यहाँ राखिदिन्छु। अनि त्यसपछि चाहिँ अझै जम्बी भिलेजर आएको छैन, पोसन गराउनुतिर लाग्नु पऱ्यो गाइज। हामीसँग बोतल छ नि होइन, विच मार्दाखेरि हामीले बोतलहरू पनि पाएको थियौँ, कहाँ गयो? यहाँ छ, दुईवटा यहाँ रहेछ, एउटा यो छ, यो नि पिदिन्छु, तिनवटा हुन्छ। ल हामीसँग बोतलको कमी नै छैन गाइस, तिनवटा यो विच मार्दाखेरि बोतल जति नै आउँछ। अब यसलाई गराउने रेसिपी चाहिँ सुरुमा यो राख्ने, त्यसपछि वाट्स चाहिन्छ क्या है, ब्लेज पाउडर नि चाहिन्छ यार, ब्लेज पाउडर अझै एउटा रड ल्याउनु पर्यो, जब त्यतिले हुन्न। छ्या अझै कति धेरै काम हो क्या, कहाँ गयो? यहाँ चाहिँ एउटा ब्राउन मसरुम, उस स्पाइडर I पनि चाहिन्छ एउटा, स्पाइडर यहाँ छ, सुगर यहाँ छ। यति तिनवटा भएपछि हाम्रो यो स्पाइडर आईको फर्मेन्टेड स्पाइडर I बन्यो। त्यसपछि चाहिन्छ हामीलाई यहाँ छ क्या वाट्स यहाँ छ, अनि त्यसपछि ब्लेज पाउडर पनि चाहिन्छ यार। सुरुमा वाट्स राख्यो, ब्लेज पाउडर ल्याउन बिर्सेछु, ब्लेज पाउडर पनि लिएर आउँछु। म आज रक्सी खाएको छुइनँ गाइज, म अहिले नै भनिदिएको, आज रक्सी नखाइकन खेलेको म। यो ब्लेज पाउडर यहाँ के के भयो के के भयो आज त। ल अब यो भइन्जेल वेट गरौँ होइन। ल गाइज यो भयो। अब यसपछि यसमा यो फर्मेन्टेड स्पाइडर I राखिदिने, भयो भयो ल भयो, अब हुन्छ। किन भएन यो? होइन क्या सायद या स्पाइडर I नै हो जस्तो लाग्यो मलाई। एकचोटि स्पाइडर I राखिदिन्छु है। अँ गाइज ल भयो ल, यो भएपछि चाहिँ हाम्रो विकनेस पोसन रेडी भयो गाइज, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ विकनेस पोसन भएपछि गोल्डन एप्पल मात्र चाहिएको हो, हुनै लाग्यो। ल गाइज हाम्रो विकनेस पोसन एकदम रेडी भएको छ। ए यो के हो रेसिपी बिर्सेँ क्या मैले, यही होइन पोसन अफ पोइजन पो भयो त यार। एकछिन म गुगल हेरेर आउँछु है गाइज, पहिले पिदिन्छु जेसुकै होस्। रेसिपी गुगलमा हेर्नै पर्ने बनाइदिएको मलाई, मैले त यही हो जस्तो लाग्थ्यो तर होइन छ। मरिन्छ क्या हो, मरेन धन्न। पहिला यसलाई फिल गर्छु अनि यो यहाँ राखिदिन्छु, अनि म रेसिपी हेरेर आउँछु है गाइज। यसो मैले चाहिँ रेसिपी पनि हेरेँ गाइज, र त्यसमा चाहिँ हामीलाई केही राख्न पर्दो रहेछ, फर्मेन्टेड I मात्र राख्नुपर्ने छ, न वाट्स राख्न पर्ने न केही गराउनु पर्ने, केही पनि नपर्ने छ। म भने त्यस्तो गरिदिएर यिनीहरू यहाँ जल्न त किन जल्यो होइन यार, माथि त्यस्तो हुँदा नि बिहान हुँदा किन जल्यो यिनीहरू? ए होइन होइन साँच्ची तिनीहरू साइड साइडमा उभिएर होला, यो त जल्यो होइन है। ल ल बेबी जम्बीले माऱ्यो। घरिघरि नै अजिब अजिब हुन्छ यार, के हो यस्तो, कस्तो के के हुने के के हुने के यो बे माइनक्राफ्ट खेल्न नि झ्याउ लाग्ने हुने घरिघरि। विकनेस भयो। अब यसलाई चाहिँ स्प्ल्यास गराउनुपर्छ, त्यो चाहिँ पछि गराउँला, अहिले हामीले पाएको पनि छैनौँ। अब चाहिँ हामीलाई सिधै गएर गोल्डको तलासमा जानुपर्छ, त्यसको लागि पिक्याक्स गरौँ एउटा। अब म चाहिँ माइन गर्छु है गाइज एकछिन। ल एउटा मात्र पाएँ, अर्को पनि पाएँ। लाभामा गएर जल्ने के यस्तो तिनवटा भयो। यसको टुल्स गराउनु पऱ्यो पहिला, अनि त्यसपछि मात्र अरू अरूतिर लाग्नुपर्छ गाइज। मैले चाहिँ सर्ट गराएँ एउटा। अब चाहिँ मैले के न सर्ट गराएको भन्दाखेरि हाम्रो गोल्ड उता त जति नै पाइन्छ गोल्ड ओर नेदरमा त्यत्रो ठाउँमा, त्यसलाई माइन गर्नको लागि हामीले यो स्टोनले गरेर हुन्न, त्यसको लागि चाहिने भनेको हामीलाई आइरन हो। त्यही भएर चाहिँ हामीलाई आइरन लिनको लागि मेन भनेको यही फार्म हो, एक्सपी फार्म। त्यही भएर चाहिँ अब मस्त म यिनीहरू मार्दै बस्छु गाइस। ल अब चाहिँ छिटो छिटो हामीलाई चाहिने भनेको पिक्याक्स गराउनलाई तिनवटा हो, एउटा मसँग पहिल्यै छ भने दुईवटा मात्र चाहिएको, त्यो पनि थाहा छ एकैछिनमा हुन्छ। र मैले गराइ पनि सकेँ गाइस, हेर्न सक्नुहुन्छ अँध्यारो नि भयो यत्रो, मेरो सर्टको हेल्थ पनि आधीभन्दा बढी गयो। धन्न धन्न हामीले पाइसकेका छौँ भने अझै जम्बी भिलेजर आएकै छैन। जम्बी भिलेजर खै? ल मलाई यसले मार्न आएको रे, आइज न आन, पानी छ नि त कान्छ।
तिमी त पानीमा डराउँछौ, कसरी मार्छौ मलाई, आफै मर। यो चाहिँ सब सामान राखिदिन्छु त्यता। ल यो यहाँ आएर बसेर अब आफै मर्छ होला, सरले हान्छु त्यहीँ नै। अहिले पल झाऱ्यो, पल झार्छ, पल झाऱ्यो, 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 कता खै एउटा झऱ्यो त तल त खसेन। टाइट के हो यो, अजिब अजिब भइदिएर। छ्या। ल गाइज, म चाहिँ अब एकचोटि मर्न चाहन्छु किनकि मेरो हेल्थ पनि कम भइसक्यो, हेर्न सक्नुहुन्छ। एकचोटि म हम फाल्न चाहन्छु, भिरबाट खस्न चाहन्छु। 25 लेभल छ, हेर्न सक्नुहुन्छ। अघि मैले आइरन खोज्दाखेरि 25 लेभल गराएको, सबै सकियो बिचरा म, तर केही भएन। अब चाहिँ जान्छु म गोल्डको तलासमा। म आइसकेँ गाइज, हेर्न सक्नुहुन्छ नेदर गोल्डको तलासमा। भिडियो पनि त्यसै लामो भइसक्यो, अब छिटो छिटो अब हामी भिलेजर ल्याइहाल्नुपर्छ। पहिला चाहिँ म गोल्ड खोज्छु गाइज। गोल्ड अब यसमा कमी हुन्न, गोल्डको ओर जति नै हुन्छ, त्यही भएर चिन्ता छैन केही। मलाई गोल्ड यहीँबाट पाइहालिन्छ। यो त मैले सब लुटेको है, यहाँबाट पनि मैले गोल्डहरू थुप्रै पाएको थिएँ चेस्टहरूबाट, तर के भएन, गोल्ड भेटिन्छ, आत्तिनु पर्दैन। नेदर हो, नेदराइट नि पाइन्छ क्या हो यार यहाँ। तर होइन जान्न, गोल्ड भए हुन्छ मलाई, गोल्ड गोल्ड यता छ क्या हो। एकचोटि माया फोडेर हेर्नु पऱ्यो। ऊ छ नि त साइडमा हेर्न सक्नुहुन्छ, तर तल यस्तो लाभा रहेछ। म चाहिँ जान चाहन्छु ब्रिज गराएर त्यहाँ साइडको मलाई गोल्ड लिन छ गाइज। म आइसकेँ यहाँ, गोल्डहरू माइन गर्छु। ल अब यस्तै गरेँ म अब उता गएर नि सबै गोल्डहरू गएर कलेक्ट गर्दै गर्छु गाइज। यहाँबाट हामीले कति पायौँ हेरौँ पहिला। ल 29वटा भइसक्यो। ल अब चाहिँ म अब कलेक्ट गर्दै गर्छु गोल्डहरू, ढिला नगरिकन गाइज होइन। अनि त्यसपछि चाहिँ उसमा जानुपर्छ, अनि भिलेजरलाई वेट गर्नुपर्छ। एक न एकचोटि त स्पन होला नि यार भिलेजर, जम्बी भिलेजर क्या हुन पऱ्यो नि, नभएर हुन्छ, सुख पाउँछ। ल यहाँ पनि मैले गोल्डहरू कलेक्ट गर्छु अब छिटो। गोल्डहरू अझ कता छ, कता छ? मैले गोल्ड कलेक्ट गर्ने चक्करमा मैले इन्डरम्यानलाई नि देखेको छु। अब त्यसलाई नि मार्न गइरहेको छु गाइज। त्यसलाई मार्नको लागि बोटले भएन, अब यसरी मार्छु, झ्याममा हानिदिन्छु यसलाई त। आइज, अब यसरी मार्न सुरु गरेँ। लास्ट सट, लास्ट सट, अब त लास्ट सट, बुम, मऱ्यो। इन्डर पर्ल पनि पाइयो गाइज। ल अब यहाँदेखि जाऊँ। हामीलाई ब्लेज पनि लिएर जान है, त्यो पनि लिएर जानु पऱ्यो। अब यही पालिमा हेर्न सक्नुहुन्छ गाइज, हामीसँग 56वटा गोल्ड छ भने एउटा मात्र पल्स छ भने हामीले लिएर आएका छौँ ब्लेज रड जम्मा दुईवटा। धेरै किन चाहियो र मलाई होइन, त्यही भएर चाहिँ मैले सब सामान लिएर आइसकेको छु। अब चाहिँ पालि आयो यसलाई फेरि आइएफ इन्डरमा कन्भर्ट गर्ने, अनि गोल्डमा नि कन्भर्ट गऱ्यौँ गाइज। हेर्न सक्नुहुन्छ 6वटा छ भनेपछि हाम्रो गोल्डन एप्पल एकदम बन्न रेडी छ, किनकि हामीसँग पहिला पनि गोल्डहरू छ। एप्पल कता छ खै? एप्पल मैले पाएको थिएँ क्या, यहाँ रहेछ गाइज, तिनवटा रहेछ, तर हामीलाई एउटा भयो हुन्छ। गोल्डहरू कता थियो? यहाँ छ क्या गोल्ड, यहाँ माथि 8वटा हुन्छ, यति भएपछि हामीलाई इनफ हुन्छ गाइज। 14वटा गोल्डन एप्पल गराएँ, हेर्न सक्नुहुन्छ। Golden apple ready, weakness of potion ready, सबै कुरा रेडी छ। सिर्फ हामीलाई चाहिने भनेको एउटा मात्र हो, के हो त? Zombie villager. अब जम्बी भिलेजर वेट गर्दै बस्ने, अँध्यारो नि भइसक्यो यार। माइन गर्छु यार त्यति बेरसम्म, जम्बी भिलेजर आइन्जेलसम्म माइन गर्छु, यता हेर्छु आएन, माइन गर्छु उता हेर्छु आएको छैन। यसरी नै माइन गरिरहन्छु गाइज, म माइन गरिरहन्छु। म यति धेरै माइन गर्छु, यति धेरै माइन गर्छु, कसैले सोचेको नै हुन्न क्या। बिहान नै भइसक्यो यार गाइज, तर मैले सब मेरो पिक्याक्स पनि फुट्यो, तर अझैसम्म जम्बी भिलेजरको अत्तो पत्तो केही पनि छैन। कहिले आउँछ के हुन्छ थाहा पनि छैन। म चाहिँ यहाँ बाटो गराउ, यदि आइहाल्यो भने अगाडि पनि कबल स्टोन राखिदिन्छु, पछाडि पनि कबल स्टोन राखेर ढाकिदिन्छु।
त्यही सोचमा छु। अब फेरि वेट गरौँ न, यतिखेर नि स्पन भएकै छन् के अरे बिहान पनि हेर्न सक्नुहुन्छ भने। अब चाहिँ म मस्त वेट गर्दै बस्छु। सब सामान पहिला यहाँ राखिदिउँ होइन। अरूभन्दा पनि त्यत्रो आइरन ल्याएको, आइरनको पिक्याक्सै फुट्यो क्या, तर हामीले चाहिँ कबल स्टोन नै धेरै नै पायौँ। अँधेरो नि भयो गाइज, यत्रो बेरसम्म आएको पनि छैन यार, लास्टै भयो टाइम खायो। त्यो अगाडि के हो त? हे जम्बी भिलेजर जस्तो होइन, जम्बी भिलेजर त हो नि गाइज। आयो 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 आयो, दसैँ आयो, जम्बी भिलेजर आयो। छिटो छिटो कबल स्टोन लिन्छु, छिटो छिटो कबल स्टोन लिन्छु। त्यसपछि विकनेस अफ पोसन पनि गराउन हो गाइज। कबल सुरुमा यसलाई ढाक्नु पर्यो, ढाक्नु पर्यो, पहिला ढाक्नु पर्यो। स्प्ल्यास अफ पोसन कहाँ गयो? स्प्ल्यास गराउनको लागि गन पाउडर लिने अनि त्यसपछि एउटा राखिदिने। ल म आत्ते छु यार त्यो देखेर, छिटो छिटो गरम भइसक्यो। बल्ल बल्ल जम्बी भिलेजर आएको छ। अब यसलाई छिटो छिटो रिभाइभ गर्नुपर्छ गाइज। उता त्यो आएको छ भने चाहिँ मैले यो अगाडि ढाकिदिइहाल्छु, अगाडिबाट जम्बीहरू आउँदैछन्। ठ्याक्कै यहाँदेखि ढाक्यो भने तिनीहरू आउन मिल्दैन। अब यो रको एउटा फिस्टेलाई नि मारिदिन्छु म। हो रे एउटा के गरे जस्तो मोर अब त बल्ल आइस कुचुङ कुचुङ मोरिस। ल यो जम्बी भिलेजर एक्लै हो भने यसलाई म अब बार लगाउँछु। उज्यालो हुनेभन्दा पहिले यसलाई म ढाक्न चाहन्छु। हान्छ कि हान्दैन? हान्दैन क्या हो यार, म गइहालेँ यहाँ। यसलाई चारैतिर ढाकिदिन्छु। बल्ल बल्ल आएको जम्बी भिलेजर, यसलाई म हराउन चाहन्न। ल यस्तो ढाकिदिएपछि इनफ भइहाल्यो नि। म यता जान्छु, यहाँदेखि यस्तो ढाकिदिन्छु। ल यहाँ चाहिँ अब पहिला यसलाई रिभाइभ गरौँ होइन। त्यता मेरो पोसन पनि बनिसक्यो होला, पोसन लिगौँ। ल यहाँदेखि यो पोसन लिगौँ, त्यसमा golden apple, golden apple, golden apple, golden apple पनि लिगौँ। अनि त्यसपछि जाम अब त्यसलाई विकनेस पोसन हानिदिउँ अनि त्यहाँबाट गोल्डन एप्पल हानिदिउँ। ठ्याक्कै यहाँ थियौँ यस्तरी हान्यो भने यसलाई नि पऱ्यो, मलाई पनि पऱ्यो, तर केही भएन मलाई परेर। अनि यसलाई चाहिँ ढाकिदिउँ। ल गाइज हाम्रो यो अब हिलिङ हुन सुरु भइसक्यो। यति बेरसम्म चाहिँ अब के गर्ने यो रिभाइभ भइन्जेलसम्म भन्दाखेरि चाहिँ अब यसको लागि घर पनि गराउनु पर्यो होइन, घर पनि गराउनु पर्यो गाइज। अब त्योभन्दा पहिला यता पछाडिको यिनीहरूलाई मारिदिन्छु। यिनीहरूसँग डराएर यदि त्यो भएन भने नि, भिलेजरै भएन भने फेरि अर्को आपत, त्यही भएर चाहिँ यिनीहरूलाई मारिदिन्छु पहिला म। पहिला म मर्छु, पहिला म मर्छु भन्दै अगाडि आएका छन्, तर मैले सबलाई मारिदिइसकेँ। त लास्ट होस्, यो नि मऱ्यो। एक दुईवटा उता नि हानिदिउँ न यसो, के जान्छ र है। स्केलिटनहरू, स्केलिटनले मलाई हान्न खोजेको, मऱ्यो त नि। ह्या झ्याउला। ल अब चाहिँ घर गराउनु पऱ्यो कि भिलेजरको लागि। त्यसको लागि कबल स्टोनबाट घर गराउँछु। यहाँ तिमी एउटा सानो गराइदिन्छु, जस्तो भने केही भएन। ठ्याक्कै यहाँ तिमी यस्तरी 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 लगाए जब म छिटो छिटो घर गराउन चाहन्छु। यसलाई यहाँ तिमी घर बन्यो भने चाहिँ लगभग मैले लगभग लगभग गराइसकेको छु। अब यो मैले नेदरबाट लिएर आएको, यसले उज्यालो गराइदिन्छ। यहाँभित्र केही जम्बीहरू स्पन हुन नहोस् भनेर मैले यो राखिदिएँ माथि। टर्च राख्नुभन्दा यो राखिदिएको बेस्ट, किनकि यसले उज्यालो पनि दियो। त्यस्तै टर्च के राख्ने है। यत्तिकैमा हाम्रो डक्टर पनि भयौँ गाइज, जम्बीलाई रिकभर पनि गरियो, जम्बी डक्टर पनि भइयो। पहिला चाहिँ घर रेडी पार्छु अनि जम्बीलाई लिन जान्छु। छिटछिटो घर रेडी पारौँ होइन, अब ढिला नगरिकन हेर्न सकिन्छ। घर रेडी भइसकेको छ। अब यसमा ढोका हाल्न बाँकी, ढोका नै हालिदिएँ। ल हाम्रो घर रेडी भएको छ। अब यो बेडहरू अनि त्यहाँबाट अरू सामानहरू लगेर भित्र राखिदिन्छु। सिधै हाम्रो जम्बी भिलेजर सिधै भित्र जाओस् भनेर। त्योभन्दा पहिला सबभन्दा सुरुमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ उस पिक्याक्स गराउनु पऱ्यो यार। पिक्याक्सै छैन कि मसँग, यसलाई नि फोड्नु पऱ्यो। त्योभन्दा पहिला यो पोसन लिनु पऱ्यो भित्र। यो लहरो भित्र राख्ने हो नि त। ल यो लिएर गयो। अब सब सामान भित्र लगेर राख्छु गाइस छिटो। हेर्नु सक्नुहुन्छ मसँग भएको जति बेडहरू सबै राखेँ। अनि त्यसपछि बिउङ स्ट्यान्डलाई पनि भित्र राखेँ। उज्यालो नि भयो, बिहान नि भयो। अब म चाहिँ गएर भिलेजरलाई लिएर आउँछु। यो villager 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 guys, हाम्रो यो स्काई वर्ल्डको सबभन्दा पहिलो भिलेजर जुन आफ्नो जबको लागि गइसकेको छ, सिधै भित्र जान्छ त्यो। हेर्न सक्नुहुन्छ सिधै भित्र गएको छ।
यताउता कोही नहेरिकन सिधै भित्र गएर सुत्यो। ए होइन, जब पनि पाएको छ गाइज। ल हेर्न सक्नुहुन्छ। ल गाइज, आजलाई चाहिँ यति नै। हामीले भिलेजर लिएर आयौँ। ल भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब। अब अरू चाहिँ भोलि। Bye bye.